भन्थेँ मेरो डान्सको।
म पनि उहाँको एकदम ठुलो फ्यान। डान्सको होइन है भयो। आज तेरो
हुन पनि बिछट्टै भाइरल भयो कि त।
त्यसको एकदम ठुलो fan.
मात्रै होइन, विदेशीले पनि बनाउनु भएको छ यो गीतमा। यहाँहरू तिनैजनाको जस्तै शान्तारानी परियार, रिया खड्का, शंकर सुनार हुनुहुन्छ। आज एकदमै भव्य रह्यो जस्तो लाग्छ मलाई कार्यक्रम होइन। पहिलोपटक होला है सँगै स्टेज सेयर गर्नुभएको। पहिला स्वागत गर्छु ल यहाँहरू तिनैजनालाई, हार्दिक स्वागत छ।
Okay, thank you so much, thank you.
Thank you so much, thank you.
हो, पहिलोपटकै हो दिदीसँग है
बहिनीको र रिया, हाम्रो रिया बहिनीको र मेरो त पहिला पनि भएको थियो, अनि हाम्रो शंकर भाइसँग चाहिँ पहिलोचोटि
हाम्रो चाहिँ पहिले भइसक्यो
आज।
एकदमै रमाइलो भयो।
ए आज पहिलो पटक।
हामी गीत सित गाउने त्यस्तो त धेरै भयो कि, तर यस्तो प्रोग्राममा चाहिँ आज
स्टेज
स्टेज सेयर।
हो।
कस्तो रह्यो आजको कार्यक्रम?
एकदमै बबालै भयो नि। म त रिया बहिनीको डान्स र अनि हाम्रो शंकर भाइको डान्स हेरे हेरे भएको थिएँ।
तर हामीलाई फेरि हामी रियाले र मैले कुरा गरेको कि जब तपाईँ ठक्क जानुभयो होइन, ढले ढले गीत हामीले दुइटाले हो ब्रान्ड भने त ब्रान्ड हो नि हो, टक्क ढले ढले दिदीले माइक समात्ने बित्तिकै त उथल पुथल होइन, आमा ब्रान्ड भने अगाडि पुरै प्याक।
ब्रान्ड र क्रेज भनेको चाहिँ यस्तो हुनुपर्छ। गीत गाउनु पाएको छैन मान्छे त अगाडि त प्याक, आमामा लडालड, गीत सुरु नहुँदै के म्युजिकमै
त्यो चाहिँ देखेर त्यो जेलस फिल भइरहेको थियो कसममा।
कोसँग चाहिँ जेलस भयो, रियासँग कि
भाइ बहिनीले हँसायो।
रिया यसो रिया हामी त डान्स पनि गऱ्यौँ, तर शान्ता दिदी र प्रीति दिदीलाई देखेर चाहिँ पुरा त्यो हुन्छ नि, त्यो आफूले नि आमा यो वाला दिन पाए त्यो हुन्छ नि त।
एनर्जी लेभल
त्यो यो देख्दै गर्दा हुन त शंकर दाई दोहोरी गायक होइन, एकदमै विशुद्ध भनौँ न, प्रत्यक्ष दोहोरीतिर भिन्ने मान्छे, तर यत्तिको अफिसियल पनि हुनु पर्दो रहेछ है भन्ने चाहिँ तपाईँलाई भयो कि भएन?
मलाई अहिलेबाट होइन पहिल्यैबाटै हुन्छ मलाई यो कुरा। अब त्यो हरेक चिज मिल्दैन नि त, कहिले के मिल्दैन कहिले के मिल्दैन, तर अब म मिलाउँदैछु, मेरो ब्याक टु ब्याक आउँदैछ, तपाईँहरू प्रतीक्षा गर्नु हो।
ब्याक टु ब्याक
साँच्चै हो।
अब पहिला अब सिनियरबाटै जाऊँ न होइन।
Yes, of course.
यो ढले ढलेसँगै भनौँ न दर्शकहरू पनि ढलिरहेको देखिरहेको हुन्छ है मैले स्टेजमा।
हजुर।
म्यारियटमा
कति कति
अब त्यो ढले ढले भन्ने त्यो गीतको त्यो थेगो भएको कारणले पनि उहाँहरू चाहिँ यो गीतमा त यस्तो ढलेर दिनुपर्छ भनेर चाहिँ ढल्नुहुन्छ।
स्टेपहरू नै भाइरल छ नि त यसको त।
तपाईँ त्यो स्टेप चाहिँ सँगै एकजना कमल गाउँले जस्तो लाग्छ मलाई, तपाईँले ढले ढले गर्दै दाइ चाहिँ तपाईँलाई समाउनु जानुभएको थियो कि होइन?
यस्तो पछाडिबाट धक्का दिन म यस्तो ढली ढलेर आएको दाङको प्रोग्राममा।
ओके, हुन त सबैलाई खेम सेन्चुरी धेरै कलाकारहरूलाई फाप्ने एउटा सर्जक गायक पनि हुनुहुन्छ होइन। एक हिसाबले मेरो लागि पनि एकदमै लकी गाई हो भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
नेत्र अर्याल र खेम सेन्चुरी त मेरो लागि अब भगवान् नै हो उहाँहरू। उहाँले चाहिँ मलाई ढले ढले गीत एउटा प्रसाद स्वरूप दिनुभएको। उहाँहरू त मेरो लागि अभियसली नै अब जहिले मैले उहाँहरूलाई कहिले पनि बिर्सन सक्दैन, किनकि यति राम्रो सिर्जना दिनुभएर नै म आज यो ठाउँमा छु। एकदम उहाँहरूलाई चाहिँ जहिले सम्झिरहेको हुन्छु मैले।
स्टेजमा गयो यही ढले ढले होइन।
हजुर।
हुन त शान्तारानी दिदीको धेरै छन् गीतहरू होइन, सिरफुल सिरको, पोखरामा होइन, सँगै टन्नै छन् गीतहरू, तर एकदमै विशुद्ध तपाईँलाई पनि चिनाउन सफल भएको गीत त ढले ढले नै हो।
हजुर, एकदमै। गाउन त अब धेरै वर्ष नै भयो गीत गाउन थालेको, धेरै गीत नै गाइयो। अब
कति हिट छन् दिदी गीत त, अनि
एकदम एकदम।
कति गीतहरू अब सीमित भेगमा मात्र हिट भए होइन, कति गीतहरू चाहिँ आफैले मात्र सुनेर हिट भए,
कति चाहिँ सिजन अनुसार भयो।
सिजन अनुसार भयो।
कति गीतहरू चाहिँ सिजन अनुसार भयो, कति गीतहरू चाहिँ घर फ्यामिलीले मात्र सुनेर हिट भयो। तर यो गीत चाहिँ विशुद्ध अब सबैले अब गीत सङ्गीत सुन्ने, सबैले नसुनेको भने चाहिँ कोही पनि हुन्न जस्तो लाग्छ मलाई यो गीत चाहिँ।
दामी क्या।
ढले ढलेमा त रियाको पनि त टन्नै टिकटक गयो होइन, दुश्मन हेरेको हेरैमा पनि, यो दुश्मन हेरेको हेरे त अब सबैलाई मिल्छ पनि होइन, तर भनौँ न खेम दाईको त कति धेरै तपाईँले प्रशंसा यहाँभन्दा अघिल्लो अन्तर्वार्तामा पनि गर्नुभएको थियो। ढले ढलेसँगै भनौँ न धेरै गीतहरूलाई चाहिँ सपोर्ट गरिराख्नु भएको हुन्छ, तर यो गीतमा पनि म्याक्सिमम् टिकटक तपाईँबाट पनि आयो जस्तो लाग्छ मलाई चाहिँ।
मेरो चाहिँ टिकटक भन्दा पनि म अहिले अब गाउने मान्छे हो हुन चाहिँ मेरो प्रोफेसन चाहिँ सिङ्गर हो, तर अहिले चाहिँ म डान्सर भएर हिँडिरहेको छु नि त स्टेज सोहरूमा। म अहिले जतिवटा पनि स्टेज सोहरू एटेन्ड गरेको छु त्यो ठाउँमा चाहिँ म ढले ढलेमा ननाचेको एउटा स्टेज पनि छैन। अनि दिदीले पनि कति धेरै रिल्सहरू सेयर गर्नुभएको थियो, मैले भिडियोहरू टिकटक भन्दा पनि म स्टेज सोमा चाहिँ धेरै नाचेको छु यो गीतमा चाहिँ। अनि दुश्मन हेरेको हेरे त अब दुर्गेश दाईको गीत यत्रो यत्रो बच्चा पनि त्यो नहेरी खानै खाँदैन अहिले ढले ढले र दुश्मन हेरेको हेरे बाहेक केही पनि छैन नि त मार्केटमा होइन। अनि त्यसमा पनि मेरो टिकटकहरू चाहिँ टिकटक भन्दा पनि डान्स मैले धेरै गर्छु। अब कतिपयहरू रिल्समा आउँछ, कति चाहिँ आउँदैन, तर मैले सपोर्ट चाहिँ गरेर हुन्छु सबै गीतहरूलाई।
आफूले यसरी सपोर्ट गर्दै गर्दै गर्दाखेरि चाहिँ भोलि सिनियरहरूसँग मैले यसरी नै काम गर्न पाउँछु कि भन्ने एउटा आश हुन्छ नि त होइन। अब म गरिरहेको छु, म पनि उहाँहरूको नजरमा देखिन्छु कि भन्ने चाहिँ आश एक किसिमको कतिको छ हजुरलाई चाहिँ?
मलाई आश चाहिँ धेरै छ होइन, मलाई नदेख्नु भएको भन्ने त कोही पनि हुनुहुन्न, देख्नु भएको छ। कतिले मन पराउनुहुन्छ, कति सर्जकहरूले चाहिँ मन पराउनुहुन्न, त्यो आफ्नो आफ्नो ठाउँमा छ। अब छिटै शान्ता रानी दिदीको अर्को गीतमा अवसर पाउँछु भन्ने ठुलो आश छ।
होइन, अब नानी चाहिँ एकदमै मल्टी ट्यालेन्ट नै हो कि ऊ चाहिँ अब सिङ्गिङबाट अब एक्कासी डान्स, अब उहाँको सिङ्गिङ पनि एकदम राम्रो छ, गायकी पनि एकदम राम्रो छ, प्लस अझै ऊ चाहिँ सर्लक्क परेको जिउ ज्यान होइन, चट्ट मिलेको अनि राम्री चट्ट मेकअप यस्तो मिलाएर गर्ने भएको भएर
हो हो हो। फिट।
डान्स हेर्नु न कस्तो छ डान्स,
पनि डान्स फेरि त्यस्तै राम्रो गर्दाखेरि उहाँलाई चाहिँ डान्समा पनि त्यत्तिकै रुचाइदिनु भयो क्या। त्यही भएर नानी चाहिँ अब डान्स सिङ्गिङ दुवैले अगाडि बढाइरहेको छन्।
बाइक साइक चलाएको पनि भन्दिनँ न।
अब त्यस्तो खालको गीतहरू आयो भने चाहिँ बहिनीलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, अब हाम्रो सपोर्टले नै अगाडि बढ्ने बहिनीहरू पनि।
मैले त सुनेको शान्तारानी दिदीले अब घर पनि छिटै ठड्याउँदै हुनुहुन्छ अरे।
त्यो त होइन, अब बिस्तारै दर्शक श्रोताहरूले मन पराउनु भयो भने होइन, गीत सङ्गीतहरू अझै राम्रो हुँदै गयो भने चाहिँ अब सकिन्छ, नसकिने होइन।
तर सम्भावना त धेरै होला। अब शङ्कर दाई, अब रियातिर जान्छु। अब शान्ता दिदीको त अब ढले ढलेले खाइसक्यो होइन।
दिदी त यस्तो क्या, मैले कुनै पनि दोहोरीमा गएँ भने गेस्ट भएर गइरहेको हुन्छ, तर त्यो दोहोरीमा चाहिँ अस्ति दरबार पनि मैले ढले ढले गाउँ भनेको थिएँ कि होइन, जहाँ पनि ढले ढले मलाई यति मजा लाग्छ यो गीत गाउन होइन, जहाँ पनि दोहोरीमा ल ढले ढले गीत यिनले अस्ति गाउनु नमानेर नत्र मैले त्यही गीत गाउँ
Thank you so much मेरो भाइ।
होइन कि जे पाइ त्यही गाउन नमानेर रे।
भन्थेँ।
यसमा टुक्का छोटो छोटो जान्छ नि त, अनि म बिरामी पनि थिएँ, गाउन्न कि गाउन्न भनेको गाउने कि गाउने भनेको, कुन गाउने भन्दा ढले ढले भन्नुहुन्छ।
आयो
अब कता ढले ढले गाउनु त है, नाच्न चाहिँ नाच्छु म। अब दिनमा दोहोरीमा त झन् यति धेरै अफर आउँछ, यो गीत बाहेक कुनै पनि आउँदै आउँदैन कि। अफर आयो भने यो दुश्मन हेरेको हेरे, अझ प्रायः त्यति आएको छैन अहिले अफर दोहोरीमा चाहिँ, ढलेको ढलेको ढले हो दोहोरीमा त। म त अब 3-4 चोटि आउँछ कि यो गीतमा अफर, नाच्नु चाहिँ नाच्छु। त्यो दिनमा चाहिँ के भयो भन्दा खोइ के टुक्का छोटो हुन्छ कि के भयो भनेर भन्नुभयो पछाडिबाट, मैले मात्रै गाएर भन्दा नि त बजाउने पनि बजाइदिनु पऱ्यो, अनि त्यही भएर चाहिँ अर्को गीत गाएको के।
आजको जोडी भनौँ न, डान्सको जोडी कहाँ रियल जोडी त सम्भावनै भएन भन्न पनि मिलेन होइन।
हजुर,
आजको रिलको जोडी होइन, पहिलोपटक रियासँग यसरी स्टेज सेयर गर्नुभएको हो,
हजुर,
हामी नाचिरहेको थियौँ दोहोरीमा स्टेजमा अडियन्सको अगाडि।
नाचिराख्नुहुन्थ्यो तर अडियन्सको अगाडि चाहिँ कस्तो रह्यो त्यो भनौँ न रियासँग नाच्न पाउँदा?
आज यो आज बवाल भयो, बवाल भयो।
हाम्रो चाहिँ यो कन्सेप्ट बनाएर नाचेको पनि होइन, यत्तिकै अब गाउन आएको मान्छे नाचिदिउँ न त ल भनेर नाचेको, तर कस्तो राम्रो भयो क्या,
नाचौँ न त यसो रमाइलो गरौँ भनेर। ठिक छ, दिदीलाई चाहिँ राम्रो लाग्यो नि?
राम्रो भयो तर
मलाई एकदम राम्रो लाग्यो।
के ढले ढले नै थियो कि गीत पनि?
अब ढले ढलेमा बहिनी अगाडि नाचिसक्नु
होइन।
पहिले नाच्नु भएको थियो?
म नाचिसकेको थिएँ,
भएको थियो, भाइ र बहिनी एउटा गीतमा नाच्नु भएको थियो कि, अनि भाइलाई देखेर फेरि उसको त मैले प्राय लाइभ दोहोरी नै हेर्छु नि त, उसले कमेडियन पनि त्यस्तै तरिकाले गाउने, म कमेडियनहरू बढी हेर्छु, हाँस्छु कि एक्लै, अनि त्यो हेरिरहेको, अनि डान्स पनि त्यत्तिकै खतरा गरिदिने क्या भाइले।
फुल होइन
अनि कति ट्यालेन्ट भाइ बहिनीहरू होइन, अब गीत गाउन पनि त्यत्तिकै, डान्स गर्न पनि त्यत्तिकै, अनि एकदम खुसी लाग्छ ट्यालेन्ट भाइ बहिनीहरू।
तर स्टेजतिर एकदमै व्यस्त हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, खोइ किन हो?
यो महिनामा त्यति धेरै व्यस्त नभए नि, यो महिनामा चाहिँ लगभग 4-5 वटा कार्यक्रम गरेँ कि अगाडिको महिनामा। अब दिदीहरू चाहिँ गर्न त तर जे सबैको बेला अनुसार समय
होइन, यस्तो सबैको पालो आउँछ, दिन आउँछ, बेला आउँछ।
पर्खिन सक्नुपर्छ।
अनुसारको गरेँ मैले। आया यस्तो पनि भयो नि त, म ठ्याक्कै जापानबाट आउनु बित्तिकै बिरामी भयो, अपरेसन गर्नु पर्यो।
ए हो।
त्यति बेला 4-5 वटा महोत्सवै क्यान्सल भयो क्या, हाम्रो पोखरातिरको बुटोलतिरको महोत्सवहरू जान पाइनँ। अनि त्यो भइसकेपछि बिरामी छ भनेर पछि पछि पनि नबोलाउनु रहेछन् कि त्यो बोलाएको मान्छेहरूले, त्यो फेरि भाउ खाए टाइपको नि हुन्छ होला, त्यो पनि भयो। अब चाहिँ म एकदम सन्चो भएँ, मलाई बोलाउनु होला।
मलाई बोलाउनु होला होइन, म पनि छु हो।
सन्चो भएँ म, एकदम सन्चो भएँ म। म त अझै शान्ता दिदीसँग अझै कार्यक्रम सेयर गर्नु मन लाग्यो मलाई, रमाइलो लाग्यो।
मलाई पनि मन छ भाइ बहिनीहरूसँग रमाइलो हुन्छ नि त।
हामीले चाहिँ दुईचोटि गऱ्यौँ अहिलेसम्म स्टेज सेयर, दिदीले र मैले चाहिँ एकदम रमाइलो भयो दुइटै।
फेरि दिदीको एकदम हो नि, मैले दिदीलाई भने छैन होइन दिदी, तर तपाईँ स्टेजमा जाँदाखेरि कहाँ कुन कपडा लाउनु भयो अनि कहाँ कस्तो खालको त्यो गतिविधि सबै हेर्छु नि मैले फेरि कसममा।
ल
म फेरि कपडै गोती लाउँदैन।
होइन, मैले हेरिरहेको हुन्छु क्या, कहाँ के लाउनु भयो अनि के भइरहेछ भनेर हेरिरहेको हुन्छु
अब यस्तो भयो कि
भन्नु चोरी
मैले।
कपडाहरू त मैले त त्यो बनाउने टाइम पनि पाएन होइन। अब महिनामा 27-28 वटै प्रोग्राम गरेँ मैले दसैँ पछाडि, त्यो कपडाहरू बनाउने टाइम पनि भएन होइन।
गर्नुभयो दिदीले त गर्नुभयो।
अनि पछि त मैले प्रोग्राममा एकदम बिजी पनि हुन थालेँ, प्रोग्रामको फोटै राख्नु छोडेँ क्या। कुनै कुनै राम्रो राम्रो भिडियो क्लिप्सहरू चाहिँ राखिरहन्थेँ।
क्लिप्सहरू साध्यै भएन क्या तर, साध्यै भएन कि दिदीलाई त।
अब जताकतै एउटै ड्रेस हुन्छ, जताकतै एउटै ड्रेस हुने भएर पनि मैले फोटोहरू चाहिँ खासै पोस्ट गरेन।
कलाकारलाई चाहिँ यही प्रब्लम, जता गयो नि कपडा अब यता गयो नि त्यही फोटो खिचेर हाल्न पनि ए अहिले त आज नि यही लगाइरहेछ भन्छन् है, बेच बिजोग।
यही प्रब्लम भयो।
अब फेरिरहँ भने कति फेर्नु।
अझै विदेश जाँदा दिदी, बाहिर जाँदा के लगेज घिसारेछ हिँडेछ, लगेज घिसारेछ हिँडेछ होइन है दिदी, कति गाह्रो कि आमा नि त्यही हो।
हो।
तर दिदीहरूलाई त यहाँ नेपालमा पनि त्यस्तै हो, हिँडेको हिँडे एयरपोर्टमा भेट्न पाइन्छ अनि यता ओ ल है भने
त्यस्तै हो। ओके। अब जस्तो यो कार्यक्रमकै कुराहरू गर्दै गर्दा अलिकति अचम्म अचम्मका फ्यान्सहरूसँग पनि भेट्न पाइन्छ होइन, भनौँ न
भाइको रमाइलो।
दिललाई थाहा होला यस्तो कुरा त है दिदी।
होइन छ, रियालाई पनि छ। अघि जस्तो देखिरहेको थिएँ रियालाई कति धेरै अब भनौँ न आफू सँगैका केटाहरूले फोटो खिचौँ न भनिराख्नु भएको थियो होइन। अब त्यो थोरै एक्सपिरियन्सहरू पनि सेयर गरिदिउँ न आज दर्शकहरूसँग, कस्तो कस्तो फ्यान्सहरू पाउनु भएको छ, अलिकति रमाइलो टाइपका फ्यान्सहरू पनि भेटिन्छन्, अब सेन्टी टाइपका पनि भेटिनुहुन्छ होइन। पहिला कोबाट जाउँ?
दिदी दिदी बिचरा
दिदीबाटै। दिदी, अहिलेसम्म तपाईँलाई एकदम भुल्नै नसक्ने फ्यान्सहरू चाहिँ तपाईँले त्यस्तो कोही भेटाउनु भएको छ अहिलेसम्म?
अब हुन त अब धेरै दर्शक श्रोताहरूसँग प्रत्यक्ष भेट्ने मौका पाएँ मैले। पूर्वदेखि पछि मैले धेरै प्रोग्रामहरू गरेँ। यही वर्ष नै हो मैले सबभन्दा धेरै प्रोग्रामहरू गरेको। त्यहाँ धेरै प्रकारको दर्शकहरू भेटिनुहुन्छ। प्रायः दर्शकहरू आएर फोटो खिच्नै जाने नै हुन्छ, त्यति सेयर हुँदैन कुराहरू, त्यसो हुन पाउँदैन। एउटा तनहुँको प्रोग्राममा चाहिँ शुक्ला गण्डकी महोत्सवमा चाहिँ एकजना भाइ त्यो मैले प्रोग्राम सकिसकेपछि बाहिरबाट दौड्दै आएर दिदी तपाईँको गीत ढले ढले बजेको मलाई तिहारको याद आउँछ, अनि यो गीतले मेरो तिहार नै स्पेसल बनाइदिएको भन्नुभएको थियो।
ए
अनि खासमा त्यो तिहारबाट अलिक पिकअप लिएको गीत भएर नि होला उहाँलाई त्यस्तो लाग्यो होला नि त।
हो
अनि यो गीत बजेको मलाई तिहारको याद आउँछ दिदी भन्नुभएको थियो कि उहाँले, उहाँलाई चाहिँ मैले याद गरिरहेको हुन्छु।
खासमा तिजमा निस्केको गीत त के होइन, तिजमा
ए हो हो नि, तिजमा निस्केको, तर तिज सकिए पछाडि धमाका मचायो।
हरेक चाडपर्व पुरै हल्लायो नि त यो गीतले त।
चाडपर्व दसैँ पनि यही गीतले खायो, चैत
रियाले चाहिँ
तिहार पनि।
दसैँ पनि यही गीतले होइन दिदी, दसैँ नि यही गीतले खायो, चैत दसैँ पनि यही गीतले खायो, सदाबारै भयो कि।
सदाबार खान्छ यो गीतले, एकदमै एकदमै एकदमै। रियाले चाहिँ कस्तो कस्तो फ्यान्सहरू पाउनु भएको छ, जस्तो तपाईँलाई देख्ने बित्तिकै तपाईँलाई फलो गर्ने, मेसेज गर्ने अथवा मन पराउँछु भन्ने खालका मेसेजहरू आउने होइन? अब राम्री मान्छे भने चाहिँ एउटा राम्रो फक्रेको फुल छ भने त्यहाँ भमरा अभियसली लाग्छ नै होइन।
अफकोर्स
त्यो भएको भएर चाहिँ तपाईँले चाहिँ कतिको पाउनुहुन्छ क्या त्यस्तो फ्यान्सहरू, प्रत्यक्ष प्रपोज गर्ने अथवा तपाईँको उमेर नभए पनि हेर्दाखेरि त उमेर भइसके जस्तो तपाईँको हाइटले गर्दाखेरि त्यो देखिन्छ नि त, बिहे गरौँ भन्ने खालका प्रस्तावहरू कतिको आउँछन्?
अब मलाई चाहिँ एउटा कुराको चाहिँ खुसी लाग्छ होइन, मान्छेले गीत कति चल्दा पनि मान्छे चिन्न सकेको हुँदैन नि त होइन, पर्दा पछाडि हुनुहुन्छ प्रायः गायक गायिकाहरू मोडलहरू पनि कतिले चिनेको हुँदैन। तर मेरो गीत चलेको छैन, लाइभदरीहरू चाहिँ धेरै चल्यो होइन, गीत निकालेँ, गीतले त्यति पिकअप लिएको छैन, तर पनि मेरो फ्यान देखेर चाहिँ म आफै छक्क पर्छु कि जहाँ गए पनि ग्रुप गारम ग्रुप होइन, फोटो खिच्ने मान्छेको यति धेरै लाइन हुन्छ। मेरो चाहिँ ठुलो मान्छेदेखि लिएर बच्चासम्म सबै फ्यान हुनुहुन्छ। प्रायः अहिलेको जेनेरेसनहरू अब त्यो ऱ्याप सुन्नेहरूले हेर्नु भएको थिएन, अब विराजको ऱ्याप पछि त सबैले चिन्नुहुन्छ कि। अनि त्यो गीत नहेर्ने मान्छेले पनि के भन्नुहुन्छ, हाम्रो घरमा त हजुरबा हजुरआमाले खालि रियाको गीत लगाइदियो भन्नुहुन्छ, को रहेछ भनेको तिमी हो भन्नुहुन्छ कि अब भेट्यो भने नि होइन। अनि अब क्रेजिएस्ट फ्यान मध्ये चाहिँ मैले फ्यानबाटै एउटा दिदी पाएको छु होइन, आशिका खड्का, हाम्रो बागलुङको दिदी। मेरो इन्टरभ्यूको हेरेर मेरो घर मैले इन्टरभ्यूमा भनेको त्यो लोकेसन दिएर मेरो घरमै आइपुग्नु भएको थियो कि त्यो दिदी चाहिँ मलाई भेट्नको लागि।
ओहो।
त्यहाँबाट हामी भेटेको अहिले 4 वर्ष भयो, म भाइरल भएको पनि 4 वर्ष भयो। 4 वर्षदेखि हामी यति क्लोज छौँ, यति क्लोज छौँ। मेरो मम्मी म त्यो दिदी पोखरा गयो भने छुट्दै छुट्दैनौँ हामी, त्यस्तो फ्यान पनि पाएँ होइन। अब कतिले प्रपोज हानिदिनुहुन्छ त्यत्तिकै, अब तपाईँले भने जस्तो होइन बिहे गरौँ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ। अब अविस्मरणीय क्षण र अविस्मरणीय फ्यान भनेको चाहिँ आशिका दिदी हुनुहुन्छ, आशिका खड्का। त्यसपछि अरू पनि धेरै हुनुहुन्छ।
जस्तो तपाईँको मम्मीलाई पनि त तपाईँको छोरी मलाई दिनुहोस् भन्ने खालका कुराहरू कतिको आउँछन्?
हजुर, त्यो चाहिँ मेरो मम्मीको म्यासेज रिक्वेस्टमा हेर्नुपर्छ होइन। अब प्रायः अलिअलि गाली नै आउँछ होइन, छोरीलाई किन यस्तो गराएको, त्यो कुरालाई इग्नोर गरेर चाहिँ 3जना कि 2जनाले चाहिँ भन्नुभएको थियो होइन, अनि एकजनाले चाहिँ सिरियसली कुरा गर्नुभएको कि मम्मीसँग यति धेरै म्यासेज पठाउनु भयो, मैले पढिरहेको छु है, म त सक भइरह भने म यो ठाउँमा बस्छु, यहाँ नेपाल बस्नुहुन्न उहाँ चाहिँ, अनि म यो ठाउँमा बस्छु, म तपाईँको छोरीलाई बिहे गर्छु, म यसरी खुसी राख्छु, यो त्यो आमामा म्यासेज देखेर म छक्क परेको। पछि मैले ब्लक हानिदिएँ त्यहीँबाट है, उहाँलाई अप्ठ्यारो लाग्यो होला को हो हेरेर थाहा पाउनु होला, मैले नाम चाहिँ बिर्सेँ के थियो उहाँको, तर मम्मीकोमा नि आएको थियो। मेरोमा पनि त्यस्तो इन्स्टामा म्यासेज रिक्वेस्टहरूमा कति धेरै आएको हुन्छ, अब त्यो कुरामा चाहिँ मेरो ध्यान जाँदैन अलि। तर फ्यानहरू चाहिँ मेरो बच्चादेखि बुढो मान्छेसँग, बुढो मान्छेहरू चाहिँ अब सिरियसली हुनुहुन्छ फ्यान होइन, मेरो त्यो दुःखहरू देखेर अनि रुनुहुन्छ बाटोमा भेट्यो भने नि अँगालो हालेर। अस्ति पोखरा जाँदा पनि त्यस्तै भयो, रुनी दुइटै मम्मी छोरीलाई अँगालो हालेर रुनी। अनि ठुलो मान्छेभन्दा नि बच्चाहरू अब टिकटक हेर्छ नि त बच्चाहरूले धेरै, मैले तपाईँलाई फलो गरेको छु दिदी प्लिज फलो ब्याक दिनु, मलाई तपाईँको टिकटक कस्तो मनपर्छ भन्ने यति धेरै बच्चाहरूसँग मैले प्रायः ठाउँको चाहिँ भिडियो पनि बनाएर राखेको छु क्या। यति धेरै अनलिमिटेड फोटो खिच्ने मान्छे अब आज पनि त्यस्तै हुनुभयो होइन, मेरो उमेरको इक्वल इक्वल भएकोहरू चाहिँ धेरै फ्यान हुनुहुन्छ।
हो अब घरमा श्रीमती भए पनि मनपर्छ भन्न त पाइहाल्ने होइन।
ए कति छन् त मेरो फ्यान फेरि होइन, यसो गाउँतिरको टाइप त्यो जे भए पनि अलि उत्तौली उत्तौली टाइप त्यस्तो खालको। तिमीलाई एउटा कुरो थाहा छैन, तिमीले मलाई भन्थ्यौ नि, म भनिदिउँ, यिनले मलाई पहिले टिकटकमा कि युट्युबमा बिग फ्यान भनेर यिनी पोखरै हुँदा होइन टिकटकमा बिग फ्यान भनेर पठाइरहेछिन्, मैले वास्तव नगरेर डिलिट गरिदिएँ।
टिकटकमा हो।
यसले पहिले होइन मेरो खुल्दुलीमा
अनि खुल्दुलीमा भनेको नि मैले टकमा आउँदाखेरि हो, मैले त म्यासेज पनि गरेको नि त त्यो बेलामा। अब यस्तो हुन्छ कि भाइरल नहुँदासम्म कसरी भइन्छ भन्ने हुन्छ नि त।
हुन्छ नि त हो।
अनि मैले चाहिँ गाउँथेन, अनि मेरो मम्मीलाई चाहिँ बेसरी लाइभ दोहोरीमा आउने रहर होइन, अनि उहाँहरूको चाहिँ सुरुमा मैले लाइभ दोहोरी हेर्न सुरु गरेको चाहिँ खुल्दुलीबाट र इन्द्रेणीबाट। उहाँसँग एकजना भाइ हुनुहुन्थ्यो, ए जे पाइ त्यही गाउने लकडाउनमा, अब त्यही हेर्ने हामी।
त्यति बेला बेसरी आउँथ्यो नि त हो।
अनि त्यहाँ कसरी आउनु सकिन्छ बिग फ्यान प्लिज रिप्लाई गर्नुभयो छैन, म भाइरल भएपछि पो रिप्लाई आएको, मेरोमा त मैले डिलिट गरिदिएँ।
छैन होइन कि होइन, फ्यानमा पनि एकदम त्यो स्पेसल फ्यान भन्ने हुन्छ नि त, त्यो चाहिँ दुईजना हुनुहुन्छ, एकजना चाहिँ हङकङ हुनुहुन्छ, एकजना चाहिँ इन्डिया हुनुहुन्छ।
स्वार्थी तपाईँ त।
तर एकदमै के लगभग मेरो फ्यामिलीको विषयमा पनि पुरै जानकारी, लगभग मैले के गरिरहेको छु र कहाँनिर के गरेँ भन्ने कुरा, अब यस्तो नगर है भन्ने चाहिँ दुईजना हुनुहुन्छ। सो मिस you दुवैजनालाई, आफैले चिन्नुहुन्छ त्यति मान्छे।
ए ओके, अब ल भइहाल्यो होइन। अब तपाईँले ट्याटु भनेर अस्मिता भनेर लेखिसक्नु भएको छ, श्रीमतीको नाम अस्मिता हो होइन?
म त दामी हो नि त यहाँ छ,
उहिले हो नि,
मैले यादै नगरेको।
तिमीलाई थाहा थिएन होला, हो यहाँ छ नि त।
धेरै पहिला थियो माइजूको नाम त।
हो हो, एनिभर्सरीको दिनमा चाहिँ के गरौँ गरौँ भयो, गएर ट्याटु हानेर छिटछिटो देखाइदिए भइहाल्यो।
ओके,
गिफ्ट किन्न बिर्सेपछि आनन्द।
होइन कहिलेकाहीँ आँखा लबी मन पापी भने जस्तै होइन, घरमा श्रीमती भए पनि राम्री राम्री केटीहरू देख्यो भने चाहिँ मन कतिको लोभिन्छ।
बाई the way तिमी जस्तो होइन ल, ठिक भने मैले ठिक भने नि, तिमी जस्तो होइन ल।
म म्यारिड हो त? ल म म्यारिड हो त? म म्यारिड हो त?
ए ठिक छ, फ्यानहरू धेरै छन् अब।